म अत्यन्तै धन्यवाद दिन चाहन्छु वडा नम्बर 2 का वडा अध्यक्षज्यूलाई र सिङ्गो चाँगु नारायण नगरपालिकालाई। उहाँहरूले फेकोफोनसँग समन्वय गरेर अत्यन्तै धेरै कुराहरूलाई अगाडि बढाइरहनु भएको छ र हामी सहकार्यमा कामहरू अगाडि बढाइरहेका छौँ। आजको यो रक्तदान कार्यक्रम जसले मान्छेको जीवन बचाउने काम छ, यो कार्यमा आज हामीले कार्यक्रम तय गऱ्यौँ र जुन सहयोग गर्नुभएको छ, हामी आयोजकको रूपमा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल, सहारा बचत तथा ऋण सहकारी संस्था, त्रिपुरा टोल विकास समिति हामी आयोजना गरेर यो कार्यक्रममा सहयोग गर्ने रेड क्रसको टिमलाई म धन्यवाद दिन चाहन्छु। साथीहरूलाई सामुदायिक वन उपभोक्ता महासंघ नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुलाई जानकारी छ, यो देशमा 23,000 भन्दा धेरै सामुदायिक वन उपभोक्ता समूह छन्। 77 जिल्लामा हाम्रो सङ्गठन छ, 7वटै प्रदेशमा सङ्गठन छ र 556वटा पालिकामा हाम्रो सङ्गठन छ। अहिले यो कार्यक्रम हाम्रा सबै 7वटै प्रदेश, 77 जिल्ला, 556वटा पालिका र धेरै सामुदायिक वनका साथीहरूले लाइभको रूपमा हेरिरहनु भएको छ। म देशभरि देशव्यापी रूपमा यो आजको कार्यक्रमले थप ऊर्जा प्रदान गर्नेछ भन्ने मैले आशा लिएको छु। खास गरेर यो लैङ्गिक हिंसा हाम्रो समाजमा रहेको विगतदेखि परम्परागत रूपमा जुन पुरुषले महिलालाई गर्ने, ठुलाले सानालाई गर्ने, धनीले गरिबलाई गर्ने, उपल्लो जातिले तल्लो जातिलाई अथवा बलियोले निर्दोलाई गर्ने जुन खालको हिंसा छ, त्यसको अन्त्यका निम्ति निरन्तर रूपमा हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल एउटा यस्तो सङ्गठन हो जसले 2052 सालदेखि हरेक संरचनामा 50% महिलाको ग्यारेन्टी गरेको छ। हाम्रा संरचनाहरूमा अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्षमा पनि 2जना महिला अनिवार्य हुनुपर्छ, चाहे त्यो केन्द्र होस्, प्रदेश होस्, जिल्ला होस्, स्थानीय होस्, देशभरिका सामुदायिक वन उपभोक्ता समूहहरू हुन्, सबै ठाउँमा चाहिँ त्यो प्रतिनिधित्वको ग्यारेन्टी गरेको छ। म आज यही कार्यक्रम मार्फत देशभरि रहेका सम्पूर्ण सङ्घ संस्थाहरूमा 50% महिलाको सहभागिता, नेतृत्व विकासको सहभागिता, अनेक अवसरको सहभागिता प्रदान गर्नका निम्ति म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। त्यसै गरी आदिवासी, जनजाति, पछाडि पारिएको वर्ग, दलित, विपन्न सबै वर्गलाई हामीले कसरी माथि उठाउन सकिन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका निम्ति हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको किन हो भने समुदायमा रहेका गरिब, दलित, विपन्न, महिला, पछाडि पारिएका वर्गलाई कसरी माथि उठाउन सकिन्छ, यही उद्देश्यका साथ हामीले आन्दोलन गर्यौँ र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ भने यसको कार्यान्वयन गर्ने हामी आफ्नो घरबाट, आफ्नो टोलबाट, आफ्नो समाजबाट, आफ्नो वार्डबाट, आफ्नो पालिका, जिल्ला, प्रदेश हुँदै हामीले यसलाई अगाडि बढाउनुपर्छ। परिवर्तन सम्भव छ, परिवर्तन मबाट गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ भने हामी लक्ष्यमा पुग्न सक्छौँ र देशलाई अन्तर्राष्ट्रिय तहमा नमुनाको रूपमा हामीले अगाडि बढाउन सक्छौँ। त्यसले गर्दाखेरि यो काममा आज जो जति सरिक हुनुभएको छ, स्वास्थ्यको हिसाबले तन्दुरुस्त साथीहरूले ब्लड दिइरहनु भएको छ, धेरै साथीहरू उपस्थित भएर हामीलाई हौसला बढाइरहनु भएको छ। हामी आज रगत दिन स्वास्थ्यका कारणले सम्भव भएन भने हामीले निरन्तर रूपमा यो रक्तदान कार्यक्रम भनेको आज टुङ्गिने विषय होइन, यो 24 घन्टा, हरेक हप्ता, हरेक महिना, हरेक वर्ष यो निरन्तर चलिरहने कुरा हो र यसले हजारौँ मान्छेको चाहिँ ज्यान बचाउने कुरा हो। यो पुण्य कार्यमा हामीले ठुला ठुला धार्मिक हिसाबले गरिने पूजा आजाहरू गर्नु पर्दैन। जसले रगत दिन्छ त्यो मान्छे यदि धार्मिक भाषामा भन्ने हो भने उसले स्वर्ग जाने बाटो प्राप्त गर्छ। स्वर्ग भनेको सुखको संसार हो। हामी मरेपछि कहाँ जान्छौँ, के गर्छौँ त्यो आफ्नो ठाउँमा होला, तर हामीले यो पुण्य काम गरे बापत यसले सकारात्मक सन्देश दिन्छ। जसले सकारात्मक सन्देश दिन्छ त्यसको भविष्य उज्जवल छ। त्यसकारण हामी समाजलाई सकारात्मक बाटोमा लैजानका निम्ति, सकारात्मक सन्देश दिनका निम्ति गरिब, दलित, विपन्न वर्ग, पछाडि पारिएका, निमुखा, आफूलाई स्वास्थ्यबाट पीडित ती मान्छेहरूको जीवन उत्साहित बनाउन, जीवन जिउनका निम्ति हामीले जुन खालको काम गरेका छौँ यो अत्यन्तै महत्त्वपूर्ण काम भएको छ। अहिलेसम्म धेरै साथीहरूले ब्लड दिइरहनु भएको छ। म फेरि पनि साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले सम्बन्धित साथीहरूलाई प्रमाणपत्र दिने काम गरेका छौँ। यसै गरी हामी ब्लड दिने साथीहरूलाई एक दिन फेकोफोनमा बोलाउनेछौँ, तपाईँहरूसँग थप अन्तर्क्रिया गर्नेछौँ। यहाँ पहिलो पटक रगत दिनेदेखि 50 पटक रगत दिने सम्मका साथीहरू उपस्थित हुनुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको हामीले एकदमै फेकोफोनको तर्फबाट, सामुदायिक वन उपभोक्ता महासंघ नेपालको तर्फबाट हामी उत्साहित छौँ। तपाईँहरूबाट हामीले चाहिँ देशभरिका उपभोक्ताहरूलाई उत्साह गर्नका निम्ति तपाईँहरूले जुन खालको एउटा भूमिका निर्वाह गर्नुभएको छ त्यसका निम्ति म धन्यवाद दिन चाहन्छु। रेड क्रसका साथीहरू आएर जुन खालको यो रगतलाई व्यवस्थापन गर्ने काम गरिरहनु भएको छ, रगत लिने र उहाँहरूले जुन खालको स्वयंसेवी रूपमा काम गरिरहनु भएको छ, म रेड क्रसका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीसँग सबै साथीहरूलाई हामीले प्रमाणपत्र दिँदैछौँ। अहिले मेरो हातमा स्वस्तिका पौडेलको प्रमाणपत्र छ। हाम्रो यो प्रमाणपत्रमा के लेखिएको छ म पढेर सुनाउँछु। वनको दिगो व्यवस्थापन र सामुदायिक अधिकार, समावेशी सुशासन र हरित अर्थतन्त्र समृद्धिको आधार, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल, चाँगुनारायण 2 दुवाकोट। हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता, रक्तदान कार्यक्रम प्रशंसा पत्र। मानवीय सेवाबाट अभिप्रेरित भई रगत तथा रक्त तत्त्वको बढ्दो मागलाई आपूर्ति गर्नको लागि मिति 2071 मङ्सिर 13 गते सामुदायिक वन उपभोक्ता महासंघ नेपाल, सहारा बचत तथा ऋण सहकारी संस्था र त्रिपुरा टोल विकास समितिद्वारा आयोजित तथा नेपाल रेडक्रस सोसाइटी दुवाकोट उपशाखाको प्राविधिक सहयोगमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत रक्तदान कार्यक्रममा तपाईँ श्री स्वस्तिका पौडेलज्यूबाट स्वयंसेवी भावनाले रक्तदान गर्नुभई रक्त बिरामीहरूको लागि अमूल्य रगत उपलब्ध गराई सहयोग गर्नुभएकोमा सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। सोम प्रधान वडा अध्यक्ष चाँगुनारायण नगरपालिका 2 भक्तपुर, सुरेश श्रेष्ठ प्रमुख अतिथि माननीय सदस्य बागमती प्रदेश, ठाकुर भण्डारी अध्यक्ष सामुदायिक वन उपभोक्ता महासंघ नेपाल। धन्यवाद।